हेर्दै गर्नु होला। यो रेसिपी ट्राई गर्नुभयो भने साथीहरू तपाईँहरूलाई फेरि फेरि पनि यो रेसिपी बनाएर खानु मन लाग्छ क्या। त्यस्तो म रेसिपी लिएर आएको छु।
अचार, केराको बोक्राको अचार।
आलु चिप्स भन्दा त साथीहरू यो टेस्टी क्या, मिठो एकदम, कस्तो क्रन्ची। अब यसको चाहिँ फ्राई भइ नै सक्यो साथीहरू, अब यसलाई चाहिँ निकाल्ने। हेलो एभ्रिवान, नमस्ते, सबजना गोर लाग्छु। Welcome and welcome back to my channel Krish mom vlog. र हजुरहरू पनि सन्चै हुनुहुन्छ र म पनि सन्चै छु र आशाको साथमा न्यु डे न्यू भ्लगको सुरुवात भइसकेको छ र म फेरि पनि हजुरहरूको लागि नयाँ रेसिपी लिएर आइसकेको छु साथीहरू। जुन रेसिपी ट्राई गर्नुहुन्छ भने नि फेरि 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 यो रेसिपी ट्राई गरेर खानु मन लाग्छ क्या। यस्तो रेसिपी, बबाल रेसिपी लिएर आएको छु क्या। जुन कि यो केरा हो, यो केराको चप र म चिप्स पनि बनाउने छु। हेर्दै गर्नु होला, स्किप नगरिकन फुल भिडियो कन्टिन्यू हेर्दै गर्नु होला म कसरी बनाउने छु र हजुरहरू पनि ट्राई गर्नु होला। यो एकचोटि ट्राई गरिहाल्नु भयो भने नि फेरि फेरि ट्राई गर्न मन लाग्छ क्या। यस्तो टेस्टी हुन्छ साथीहरू, बबाल हुन्छ क्या, बबाल टेस्ट हुन्छ क्या। अनि let's start साथीहरू, म कसरी बनाउने छु let's start. यो चाहिँ आफ्नै बारीको केरा हो साथीहरू। अब यसलाई चाहिँ यसरी निकाल्ने, यसलाई चाहिँ सुरुमा तास्नुपर्छ क्या। कसै कसै त यो बोक्रा नफाल्दा पनि हुन्छ साथीहरू। यो बोक्रालाई म बोइल्ड गरेर यसको अचार पनि खतरा बन्छ क्या। जुन कि मैले यसरी काटिसकेको, अब यो पानीमा हालिदिने धुनको लागि। काट्न चाहिँ यो तरिकाले काट्नु होला साथीहरू, यो तरिकाले। हेर्न सक्नुहुन्छ यो बोक्रालाई पनि अचार बनाएर खाँदा हुन्छ साथीहरू। कस्तो मिठो हुन्छ यसको अचार त झन्, ओ my God, खतरा बबाल हुन्छ क्या, बबाल। तपाईँहरूलाई म देखाउने छु, यो पनि कन्टिन्यू हेर्दै गर्नु होला। अनि यो बाँकी रहेको चाहिँ यसलाई चाहिँ चिप्स बनाउने तपाईँहरूलाई देखाउने छु। अनि यो बोक्रा पनि नफाल्दा पनि हुन्छ साथीहरू, यसको पनि अचार खतरा बन्छ। अनि हेर्न सक्नुहुँदैछ मैले चाहिँ यसलाई काटिसकेको, काटेर यसलाई धोएर रेडी गरिसकेको। अब यसलाई चाहिँ फेरि काट्नुपर्छ। यसलाई चाहिँ यसरी बिचमा जुन कि यसरी काट्नुपर्छ साथीहरू। यो त सानो भयो, यसरी चार चार टुक्रामा पार्ने। यसरी काट्नुपर्छ। यस्तो मिठो हुन्छ नि साथीहरू, पुरै छोड्नु क्या। यो रेसिपी चाहिँ म यहीँ आएर सिलपुर आएर सिकेको साथीहरू। माइतमा त त्यति थाहा थिएन होइन, यहीँ आएर सिकेको यो बनानाको यो कतिवटा प्रकार बन्छ भनेर। तरकारी पनि बन्छ। अनि हेर्न सक्नुहुँदैछ मैले यसलाई चाहिँ काटिसकेको, यति चाहिँ भयो, पुग्छ मजाले। अनि मरमसलाको चाहिँ यता मैले चाहिँ यता चाहिँ आधी कटोरा बेसन लिइसकेको छु। अनि यता चाहिँ प्याज, अदुवा, लसुनको पेस्ट, अनि यो जिरा धनियाँको धुलो, अनि रातो धुलो खुर्सानी, स्वादअनुसार नुन, अनि आधी चम्चा जति बेसार। अनि यो चाहिँ रातो हुनको लागि, कलर आउनको लागि चाहिँ मैले के भन्छ यो कश्मिरी मिर्च, कश्मिरी लाल मिर्च लिइसकेको छु। अब यसलाई चाहिँ यो चाहिँ सानेर लिएको छु है साथीहरू। अब यसलाई चाहिँ यसमा यो सबै हाल्नुपर्छ, बेसन हालेर अनि यो सबै मरमसला यसरी हालेर म्यारिनेट गर्नुपर्छ साथीहरू, जुन कि म बिस्तारै गरिरहेको छु। अहिले म पानी हाल्छु बिस्तारै, पहिला चाहिँ यो अलि मिलाउँ न। अब यसमा चाहिँ थोरै थोरै पानी हालेर, धेरै पानी चाहिँ नहाल्ने, थोरै थोरै पानी हालेर। लुगा पनि मैले चाहिँ ग्यास चाहिँ यो बरन्डामै राखेको छु कि साथीहरू, किचनमा चाहिँ अँध्यारो अँध्यारो देखिन्छ क्या, त्यही भएर यहीँ राखेको छु। हुन त किचन पनि छ, एकजनाको लागि त काफी छ हाम्रो घर, तर यहीँ बरन्डामै राखेको सजिलो होस् भनेर, लाइट आउँछ नि त, यहीँ पुरै खुल्लामा पुरै मजाले म्यारिनेट गर्नुपर्छ। हजुरहरू पनि ट्राई गर्नु होला क्या यो। म त यो रेसिपी त यहीँ आएर थाहा पाएको साथीहरू, यहीँ सिकेको। बनानाको यस्तो यस्तो, केराको यस्तो यस्तो पनि बन्छ भनेर। घरमा त अरू अरू तरकारी भुजिया बन्छ भनेर थाहा थियो, तर यसको चप पनि बन्छ भनेर, चिप्स पनि बन्छ भनेर यहीँ आएर थाहा पाएको, हेर्न सक्नुहुन्छ। अब यो चाहिँ हाम्रो म्यारिनेट भइसक्यो। अब 2-3 मिनटको लागि छोडिदिने साथीहरू। तबसम्म हाम्रो यो कराईमा तेल हालेर तात्न दिने तेललाई। अब यो चाहिँ म्यारिनेटको लागि एकछिन राखिदिने।
हेलो, यता सुन्नु न, के भन्छ हिजो।
चिप्सको लागि रेडी गर्दैछु। यो कपालहरू पनि कहाँ कहाँबाट आउँछ। चिप्सको लागि रेडी यसरी निकाल्नुपर्छ है। आइडिया चाहिँ हेर्ने साथीहरू, यसरी काटेर चोप निस्किन्छ क्या धेरै, हात त पुरै कस्तो यसरी निकाल्नुपर्छ। यो रेसिपी बनाउनलाई सजिलो छ साथीहरू, गाह्रो छ नि। यसरी निकाल्नुपर्छ गुद्दी। यसको त सत्यानाशै भयो साथीहरू, तर के छैन, बन्छ यसको पनि। अनि यो बोक्राको चाहिँ अचार यस्तो हुन्छ साथीहरू, अचार बनाएर खायो भने चाहिँ बब्बाल हुन्छ क्या। कतिजनाले त खाइसक्नु होला यो रेसिपी ट्राई गरेर, तर यसको चाहिँ चिप्स र चप चाहिँ खानुभएको छैन होला I think. अब काटेर अब यस्तो बनाइसकेको, अब यसले चाहिँ एकछिन त्यतिकै छोडिदिने। अनि हाम्रो यता हाम्रो म्यारिनेट पनि भइसकेको रहेछ। अब चाहिँ let's start. अब यसले चाहिँ फ्राई गर्नेतर्फ लागौँ, बाँकी नै छ। अब यसमा तेल हाल्नुपर्छ। अब यो तेल तात्न दिनुपर्छ एकछिन। हेर्न सक्नुहुन्छ हाम्रो म्यारिनेट भएर पुरै रेडी छ। तेल तातो कि तातेन यसरी ट्राई गर्न सकिन्छ। हाम्रो तेल चाहिँ तातिसकेको रहेछ। अब यसलाई चाहिँ बिस्तारै
हेलो दाइ, म खतम छ,
यसरी फ्राई गर्नुपर्छ पुरै।
अफिसियल छ। फोन कहाँ लगाइन्छ हौ? त्यो ओखर लगाउने छ कोही न, तर ओखर नम्बर ल्याइदिएको नि।
यसलाई चाहिँ साथीहरू पुरै डिप फ्राई गर्न दिनुपर्छ पुरै हिटमा।
कराईमा चाहिँ नजानु होला साथीहरू, यस्तै हो कालो। बनाना चप पुरै गोल्डन ब्राउन भइसकेको छ, अब यसलाई चाहिँ निकालिहाल्ने। वाउ, हेर्न सक्नुहुँदैछ साथीहरू, अहिले नि खाऊ खाऊ लागिसक्यो क्या। अब यति थोरै बाँकी छ, अब अर्को लटमा। Oh my God. हजुरहरू पनि ट्राई गर्नु। अब यो चिप्सको पालो साथीहरू, यसलाई चाहिँ अहिले केही पनि नदिने, त्यतिकै अब फ्राई गर्ने यसलाई। अनि त्यसपछि बिरे नुन मरमसलाहरू हालेर नि यसलाई चाहिँ मिडियम हिटमा बिस्तारै पकाउनुपर्छ। अब यो चाहिँ फ्राई भइ नै सक्यो साथीहरू, अब यसलाई चाहिँ निकाल्ने। गोल्डन ब्राउन भइसक्यो, अब यसलाई निकाल्ने। यो हाम्रो चाहिँ उतो तास नै नराम्रो भएर के साथीहरू, बबाल हुँदैछ बबाल। यो चाहिँ त्यो फ्राई भइरहेको छ साथीहरू, क्रन्ची कुरुम कुरुम।
बाँकी रहेको तेल चाहिँ अचारमा हाल्ने साथीहरू, अचारमा हाल्नको लागि काम लागिहाल्छ। हेर्न सक्नुहुन्छ हाम्रो बनाना चिप्स। अब यसमा अब यो बाँकी रहेको बोक्रालाई मजाले धोई पखालेर अब यसलाई चाहिँ 5-10 मिनटको लागि बोइल्ड हुन दिने। यसको अचार त बबाल हुन्छ क्या, बबाल, धेरै टेस्टी हुन्छ साथीहरू। हजुरहरू पनि ट्राई गर्नु होला। ए बनानाको त गुद्दीको पनि तरकारी, बोक्राको पनि तरकारी, एकदम आलु जस्तै क्या, आलुको विभिन्न परिकार हुन्छ, त्यस्तै यो बनानाको पनि, केराको पनि विभिन्न परिकार हुन्छ। चिप्स पनि बनाएर अब खाँदा हुन्छ, चप बनाएर पनि खाँदा हुन्छ, बोक्राको तरकारी बनाएर पनि खाँदा हुन्छ, अनि यो बोक्राको चाहिँ अचार बनाउँदा पनि हुन्छ, गुदीको तरकारी बनाएर पनि खाँदा हुन्छ एकदम। तबसम्म यो बोइल्ड हुँदैछ तबसम्म हामी यो चाहिँ यसलाई चाहिँ पुरै मिक्स माक्स पारेर चाहिँ टेस्ट गरिहालौँ। अब म्यारिनेट गर्नको लागि यहाँ चाहिँ मैले बिरे नुन हालिरहेको छु, आधी चम्ची जति। अनि यो रातो धुलो खुर्सानी अलि खसरै टाइपको, अनि यो चाहिँ भयो कश्मिरी मिर्च। अब यसलाई चाहिँ मजाले यस्तो देखियो साथीहरू। आलु चिप्स भन्दा त साथीहरू यो टेस्टी क्या, मिठो एकदम, कस्तो क्रन्ची। हजुरहरू पनि ट्राई गर्नु होला। अब चाहिँ हेर्न सक्नुहुन्छ यो बोइल्ड भइसक्यो।
देखिए गाली कथी कहै छै, कहै छै हमर लग जे बोलने तऽ रिस्नो तऽ मोबाइल फेर देबो हम।
अब यसलाई अब बोइल्ड भइसक्यो, यसलाई छानेर यसमा राख्नुपर्छ। तबसम्म यो तेल बिस्तारै तात्न दिने। अब म यो धोएर ल्याउँदैछु साथीहरू।
अब यसलाई चाहिँ यसरी चिरा चिरा पार्नुपर्छ यसरी। कसले खानुभएको छ साथीहरू यसको अचार, यो बोक्राको अचार, केराको बोक्राको अचार, केराको बोक्राको अचार पुरै मसिनो मसिनो पारेर यसरी घरमा कति बनाएर खाने।
अब यसलाई चाहिँ म्यारिनेट गर्ने यसको अचार बनाउनको लागि यो चाहिँ हामीले स्वाद अनुसार नुन, थोरै नुन हाल्ने, धेरै नहाल्ने, थोरै मसला, थोरै बेसार, अनि यो रातो धुलो खुर्सानी, अब कतिको पिरो खानुहुन्छ। अनि यो चाहिँ कागती, रसै छैन हौ, रसै छैन। अनि अब यो पकाएको तेल यसमा हालिदिने। यहाँ यसलाई चाहिँ दाना कागतीको दाना, अच्छा रसै छैन कि साथीहरू यसमा। कत्रो हाँडीमा मुछिरहेको छु, अचार बनाइरहेको छु। हाम्रो चौधारीहरूमा थारूहरूमा यस्तै हो क्या, यस्तै चल्छ।
हातबाट मुसेर, हातबाट पकाएर, हातबाट खान मजा आउँछ। त्यो चम्चीले आउँछ त साथीहरू, आउँदैन नि। कस्तो बनाऊ, ट्राई गर्नु। बबाल के। हजुरहरू पनि ट्राई गर्नु होला साथीहरू। यो चाहिँ हाम्रो अचार, यो केराको अचार बोक्राको, अनि यता चाहिँ गुदीको चिप्स, अनि यो चाहिँ गुदी बोक्रा सहितको यो चप केराको। अब यो तिनवटा हेर्न सक्नुहुँदैछ। अनि आजको हाम्रो खानामा साथीहरू दाल अनि चप केराको अनि यो कुर्मीको भुजिया। अब तपाईँहरू के भन्नुहुन्छ थाहा छैन, हामी चौधरीहरूले चाहिँ कुर्मी भन्छौँ। अनि यता हरियो साग, अनि यता ढुङ्ग्री, अनि यो फर्सी आलुको तरकारी, अनि यही केराको अचार। Let's start साथीहरू, खाएँ ल। अनि हस् साथीहरू, bye bye, love you all, tata. अब नेक्स्ट ब्लगमा छिटै भेट्नुपर्छ। र मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला, धेरैभन्दा धेरै सपोर्ट गर्नुहोला। मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। हस् साथीहरू, bye bye, love you all, bye bye. अब यस्तै यस्तै रेसिपी म फेरि पनि लिएर आउँछु मेरो च्यानलमा। मेरो रेसिपी हेर्न चाहिँ नबिर्सिनु होला। यो रेसिपी चाहिँ म क्रिसम मम युट्युब च्यानलमा हाल्नेछु। र यसै गरी साथ र सपोर्ट दिनुहोला। र सुरुदेखि अन्तसम्म भिडियो हेर्नलाई साथ दिनुभएको त्यसको लागि धेरै धेरै धन्यवाद छ। र हस् त, bye bye, love you all, tata. अब नेक्स्ट ब्लगमा छिटै भेट्नुपर्छ। म छिटै यस्तो यस्तो रेसिपी अझै म लिएर आउँछु। र यो रेसिपी हेर्नको लागि मेरो च्यानललाई, क्रिसम मम युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला साथीहरू। र यसै गरी साथ र सपोर्ट दिँदै गर्नुहोला। हस् त, bye, love you all.